सुनि बाहिर आई भित्र लगे, खान पान दिए र तेरा बाबुको खबर के छ भनी सोधे। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गंगाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फूल टिप्न लाग्दा रुखदेखि खसी स्वर्गवास भएको र 10 क्रिया गरी आएको वृत्तान्त गयो। त्यो सुनि मैले नाना तरहको शोक गर्न लागे। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, ईश्वरीलाई सम्झी जागा भइरहे भनी कहेर उज्यालो भएर नवराज स्नान गर्न गंगामा गयो। गंगादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ गए तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिए अन्तर्ध्यान भएछन् र तेरा स्वामी नवराज राजाले मछेउ आई सब वृत्तान्त गयो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको के हो यो छुट्या त होइन नि। राजाले मछेउ आई सबै वृत्तान्त गयो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई उहाँ पठाए। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयो। अब पनि बाँचुन्जेलसम्म सधैँभरि श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला भन्ने यस्तो उपदेश गरी अर्को उपदेश गर्न लागिन्। जस्तो दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिम्रा दुई दिदीबहिनीहरू, तिमी दुई दिदीबहिनीहरू परस्पर मिली राज्यलक्ष्मी नामी मानी मेरो पुत्र नवराजको सेवा गरिरहे भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण भण्डारको ताला तालचा साँचो सुम्पिदिन्। तहाँ उपरान्त चन्द्रावती रानीले लावण्यवती रानीले पनि, हे माता, तपाईँको तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भने आफ्ना सासू गोमा महतारीको पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा सदा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा कहिले दरिद्र होइन इत्यादि इत्यादि। नवग्रह सधैँ प्रसन्न हुन्छन्, अकालमा मृत्यु हुँदैन, फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदि रोगको भय हुँदैन, चोर शत्रु अग्नि र वन्यजन्तुको डर हुँदैन, ब्रह्मा इत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भनी कुमारजीले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नाम चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त वर्णन नमम 31 अध्याय समाप्त। ल, अब आजबाट समापन भयो। सबैको चाहना पुरा होस्, श्री स्वस्थानी माताले सबैको कल्याण गरून् होस्।
रे नमः।
ल,
पछाडि फुल दिन्छु, पास गर्नुहुन्छ सबैजना।
अब फुल
सबैलाई फुल र
पुऱ्याउनु पर्छ।
अहिले उ गरेर यहाँ राख्नु पर्ला, सबैलाई ढोग्न सजिलो हुन्छ है त्यहाँ। हजुर, यो यसो पल्टाइ राख्नुहोस्, म त उ भयो भने त्यहाँ राख्न सजिलो हुन्छ नि।
एकै
ल आऊ
अब उपनय भन्ने, अब उपनय त्यही गर्ने, त्यो अब आऊ भन्ने सबैलाई भयो फुल। ओम उपनयतु मङ्गलं वसकलं जिमङ्गलालये श्रीमान् दिनकर गिरो नवनन्नं दलिनं भोचन कृष्णकाले वर्गन्तु वर्जनं सजालिनी स्वयं
छेउभरि ब्रह्मणा
इतो भ्रमणा सन्तु निर्दया पुत्रा वदना निधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ते यत्र च्युतो द्वार प्रसङ्गमाय कुन्देन्दु तुषारहार धवला या श्वेत
गङ्गा यमुनास्तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधार तथा प्रसङ्ग या कुन्देन्दुसार शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
पद्मासनाय विदेवै सदा मन्दिता सामं पातु सरस्वती भगवती निःशेष जाडेपा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सर्वं परस्मै नारायणायति समर्पयत।
कायेन वाचा मनसुन्दरबुद्धिर्मना वा प्रकृति स्वभाव सकलं परस्मै नारायण समर्पयामि।
ल
परमेश्वरी नमः।
काशी
उचाल्नु हुँदैन भन्छ, उ त्यहाँ राखौँ, यहाँ सबैले उ गरेपछि अनि त्यहाँबाट सबैले चाहिँ त्यहीँ ढोग्नु होला।
यहाँको यहाँ भएकोले ढोगौँ।
यता भएकाले ढोगिहालौँ न ल त। पेट भर्छ क्या अनि।
होइन त्यो त्यहाँ सबैलाई चाहिँ दर्शन गर्नुलाई
नौचालिकन।
ल अब ल यहाँ राखेर ल
अझ एकछिन खानु।
नारायण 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 बोल।
ल एउटा भजन पनि दिइहालौँ।
ए यहाँ राखिदिउँ ल।
एउटा ल त भजन पाउँ त, भजन भन, भजन
किताबलाई माथि राख्नु नि त।
भजन एउटा, भजन एउटा गाउँछ,
अब यहाँ यसो ढोग्दा ढोग्दै एउटा भजन
भजन एउटा लास्ट भजन।
ओम नमो भगवते वासुदेवाय भन्ने।
सबभन्दा
ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय।
अति वासुदेवाय ओम वासुदेवाय वासुदेवाय ओम भगवती वासुदेवाय वासुदेवाय ओम वासुदेवाय।
नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। प्रभु पदमा मन कान कथामा आँखा दर्शन
रघुपति राघव।
रघुपति राघव राजा राम पतित पावन सीताराम।
पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम सीताराम शिव श्याम सीताराम सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम सीताराम
सीताराम भज राधे श्याम भज सीताराम। उहाँले भन्नु दियो हामी बोलौँ न।
राजा श्याम ईश्वर
ईश्वर अल्लाह तिम्रो नाम
रघुपति राघव राजा राम पतित पावन सीता रघुपति राघव राजा राम।
पतित पावन सीताराम। हजुर ल हजुरले ल सुरु गर्नु पर्यो।
ल ल ल शिवजीको
त्यो झाँच कहाँ छ राजा नि? म यहाँ उहाँले भन्नुहुन्छ जस्तो भयो।
ल न सुरु गरिहालौँ।
कहाँ त्यो उसमा छ, त्यो ड्ररमा थियो क्यारे।
के बिसाउनु हुन्न कि?
कसरी त्यो खै यो कसरी यसरी लुकाएर लिने कि?
ल एकजनाले गरौँ नि त।